विकास काम ठप्प भए, सारा महँगी बढ्यो, भ्रष्टाचार बढ्यो, संवैधानिक अङ्गहरू बेकम्मा भए, अपाङ्ग भए। यसलाई चिर्नको लागि अहिले नेकपा एमाले केपी नेतृत्वमा जुन खालको केन्द्रमा शङ्खघोष भएको छ, त्यही शङ्खघोषको आधारमा दिनेश कोइरालाजीको टिमले सल्लाह गरेर, छलफलै गरेर आज यो चितवनबाट कमसेकम गठबन्धनको विकृति विरुद्ध उम्मेदवारी दिनुभएको छ। मैले प्रदेश धेरै भन्नु पर्दैन, प्रदेशमा यहाँहरूले योभन्दा अगाडि 5 वर्ष अगाडि यही चौतारामा उद्घोष गरेका थियौँ, यो बाटो कस्तो थियो, यहाँको भौतिक सुविधा कस्तो थियो, यहाँहरूले विश्वास गर्नुभयो, त्यो झोला मलाई बोकाउनु भयो। आज 5 वर्षको बिचमा यो भरतपुरदेखि चनौली गोलाघाट सडकको नयाँ कायापलट भएको छ। यो किनारको क्षेत्रमा अघि मात्रै भनियो 30 अरबको नारायणीमा तटबन्ध गर्ने 5 अरबको टेन्डर भएको छ। पार्कको निर्माण भएका छन् युवाहरूको लागि। क्रिकेट रङ्गशाला प्रदेश सरकारले सुरुवात गरेको छ, यहाँ चित्रमा रङ्गशाला सुरुवात गरेको छ, यहाँ कई विद्यालयमा योगदान भएका छन्, स्वास्थ्य सुविधा अगाडि बढेका छन्। यही नजिकै तपाईँको अदरेडीमा त्यति राम्रो पुल बनेको छ। यी कामहरू गर्न धेरै बाँकी छ, अझै पार्क बनाउन जरुरी छ। यी विकासका कामहरू सँगसँगै जोडेर जो सबभन्दा ठुलो कुरा राजनीतिक विकास गर्नु छ। राजनीतिक विकासको लागि सबै हामी तपाईँ प्रजातन्त्र प्रेमीहरू, नेकपा एमालेका हस्तीहरू जो लागिरहनु भएको छ। अब पश्चिम चितवनको विकासमा एउटै मात्रै बाँकी छ, अब भरतपुर गोलाघाटबाट नारायणीमा पुल बनाउन बाँकी छ र पर्यटकीय विकासको लागि बेगोलको एयरपोर्ट कालोपत्र गर्ने कुरा छ। यसमा केन्द्रबाट गर्ने केन्द्रबाट गर्नुहुनेछ, प्रदेशबाट गर्ने कुरामा निरन्तर अगाडि बढ्नको लागि माछा चिन्हमा दिनेश कोइराला चुनाव जिताएर, प्रदेशमा सूर्य चिन्ह चुनाव जिताएर तपाईँहरूले हामीलाई जिम्मा दिलाउनेछ। त्यो जिम्मा बोक्न हामी तयार छौँ भन्ने कुरा राख्दै समयलाई ख्याल गर्दै म भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।